आज कार्तिक 25 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा भने झिनो बढोत्तरी भएको छ। करिब 3 अङ्कले बढेर नेप्से इन्डेक्स 2565 बिन्दु आसपासमा आइपुगेको छ। 3 अर्ब 62 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्रेटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ, सो इनसाइड बार क्यान्डल बनेको छ भन्न सकिन्छ। र कारोबार रकम चाहिँ 3.5 अर्बभन्दा थोरै माथि छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै कम छ। जम्मा 3 अर्ब 60 करोडको कारोबारलाई चाहिँ धेरै नै कम मान्न सकिन्छ। र बजार चाहिँ एउटा साइडवेज भएको हुनाले र लगानीकर्ताहरू अहिले अन्यलमा रहेको हुनाले कारोबार रकम कमाएको हुनसक्छ, अथवा हाम्रो नेपाली सेयर मार्केटमा चाहिँ बजार घटेर जाँदा कारोबार रकम घट्ने पनि गर्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरण थोरै केही माथि गयो, त्यसपछि भने बजार एकोहोरो गर्दै गर्दै आएर चाहिँ एउटा डेलो क्रिएट गरेको देखिन्छ। एउटा डेलो क्रिएट गरिसकेपछि चाहिँ बजार फेरि एग्रेसिभ इम्पल्सिभ राइज गरेको थियो, फेरि एउटा करेक्सन दिएर चाहिँ फेरि बजार चाहिँ थोरै केही माथितिर गएर चाहिँ लगभग डे हाईको नजिकतिर गएर चाहिँ बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ, ओभरअल ट्रेन्ड चाहिँ बेरिस छ। मैले हजुरलाई हिजोको भिडियोमा जे सेयर गरेको थिएँ खासै त्यसमा केही परिवर्तन गर्न जरुरी नै छैन। बजार ओभरअल मार्केट स्ट्रक्चर बेरिस छ। मेन बजार खास गइरहेको अवस्था चाहिँ माथिबाट तल घट्दो क्रममा देखिन्छ। ओभरअल मार्केटको ट्रेन्ड भने चाहिँ यसरी एउटा बेरिस छ लोवर टाइम फ्रेममा र बजार चाहिँ एउटा घट्दो क्रममा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको अथवा करेक्सनको फेजमा रहेको क्लियरली नै देखिन्छ। तर यो बिचमा बजार एकोहोरो घट्ने भन्ने हुँदैन, घटबड घटबड हुन्छ। सो अहिलेको बजारको अवस्था चाहिँ के छ भन्दा तत्कालीन समयमा अहिले बजारको अवस्था चाहिँ के छ भन्दा बजार चाहिँ एक लेभलमा घटिसक्यो। बजार अहिले चाहिँ थोरै केही रिकभरी फेजमा अथवा माथितिर एउटा पुलब्याकको फेजमा रहेको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। सो अहिले चाहिँ यसरी माथिबाट तल यसरी चाहिँ एक लेभलमा घटिरहेको बजार अहिले थोरै केही माथितिर चाहिँ रिकभरी फेजमा रहेको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। यदि हामी 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने अहिले मार्केट स्ट्रक्चर चाहिँ बेरिस भएको छ। मार्केटले इन्टरनल र मेजर दुवै रूपमा चाहिँ बजारको स्ट्रक्चर चाहिँ बेरिस छ। इन्टरनल्ली पनि बजार के देखिन्छ भन्दा एक लेभलमा बजार घट्यो, माथि गयो, अगाडिको हाईलाई पार गर्न सकेन र फेरि तल आयो, यो लोलाई ब्रेक गर्दै तल जानेछ, जसले गर्दा बजारको स्ट्रक्चर चाहिँ बेरिस भएको छ। र यताबाट हामीले हेर्छौँ भने अगाडिको जुन लो थियो, हायर लो बनाउँदै जुन हिसाबले बजार माथि गइरहेको थियो त्यो लोलाई पनि ब्रेक गरेर बजार चाहिँ तल झरिसकेको छ, जसले गर्दा मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ भनेर हामीले हेर्न सक्छौँ। र बजारले चाहिँ एक लेभलमा घटिसकेपछि अगाडिको लोको दाँतमा यता लोवर लो फर्मेसन गर्न गइरहेको छ। र यदि मार्केटले कुनै पनि पोइन्टमा लो फर्मेसन गरेर माथि जान्छ भने अथवा अहिले नै यो यसलाई चाहिँ लोवर लो बनाएर यदि बजार माथितिर जाने हो भने पनि जबसम्म बजारले एउटा नियरेस्ट हाईलाई पार गर्दैन भनेको अहिले यतिखेरको लागि हामीले ओभरअलमा हेर्दा 2650, अहिले एकदम इमिडिएट हेर्ने भने 2620 रहेको छ। 2620लाई पार नगर्दासम्म चाहिँ माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ अथवा एउटा पुलब्याक मुभ मात्र हुन सक्ने र फेरि पनि अगाडिको लोको दाँजोमा लोवर लो बनेको हुनाले अगाडिको हाईको दाँजोमा लोवर हाई बनाएर फेरि पनि बजार चाहिँ तलतिर झर्ने हो कि भन्ने हिसाबले विश्लेषण गर्न सकिन्छ। र अहिले बजारको पाथ चाहिँ कुन छ भन्दा स्ट्रक्चर बेरिस छ, जसले गर्दा बजार तल झरिरहेको अवस्थामा ट्रेन्डमा चाहिँ देखिन्छ। र यो बिचमा अहिले बजार चाहिँ कस्तो छ भन्दा एउटा चाहिँ माथितिर रिकभरी फेजमा, एउटा चाहिँ राइजिङ फेजमा, यसलाई राइजिङ भन्दा पनि एउटा पुल ब्याक फेजमा रहेको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने हिजोको भिडियोमा के सेयर गरेको थियो भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटले माथिबाट जुन एउटा राइज गरेको थियो, यहाँदेखि यहाँसम्म जुन राइज गर्यो त्यो राइज गरिसकेपछि यदि बजार माथितिर जानु छ भने यो मिनिमम करेक्सन चाहिँ कम्प्लिट गरिसकेको छ। र अब बजारले चाहिँ दुईवटा पाथ फलो गर्छ, आइदर अब माथितिर गएर चाहिँ यो हाईलाई पार गर्न सक्ने सम्भावना रहन्छ, अथवा यो हाईलाई पार नगरिकन फेरि पनि तलबाट नै केही तल जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। अब मार्केटले कुन हिसाबको पाथ ट्रेस गर्छ भन्ने कुरा लोवर टाइम फ्रेमले इन्डिकेट गर्दै जानेछ। अहिले तत्कालको लागि हामीले हेर्दा चाहिँ एक लेभलमा बढेको बजार फेरि पनि आवरली टाइम फ्रेममा पनि रिकभरी गर्न खोजेको हो कि भन्ने टाइपले चाहिँ लिन सकिन्छ। यो एउटा चाहिँ बजारले यो राइजको मिनिमम करेक्सन कम्प्लिट गरिसकेछ। अर्को भनेको सर्फेसली हेर्ने हो भने चाहिँ यो लो चाहिँ यताबाट आइरहँदै करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ देखिएको छैन अहिलेसम्म। तर पाथ चाहिँ कस्तो टाइपको बन्दैछ भन्दा एउटा डबल बटम टाइपको पाथ बनाउन खोजेको हो कि यसरी माथितिर जान खोजेको हो कि भन्ने टाइपले चाहिँ देखिएको छ। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि 2544लाई चाहिँ स्टप लस राखेर मिन्स 2544 भन्दा तलतिर नजाँदासम्म चाहिँ कतै बजार चाहिँ फेरि पनि यो जुन हिसाबले घटेछ एउटा चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र यो बिचमा मार्केट जब साइडवेज बसिरहन्छ भने कुनै स्टक्सहरू चलिरहेको हुन्छ। सो पार्टिकुलर स्टकहरूको चार्ट हेर्दै पार्टिकुलर स्टकहरू हेरेर आफूले ट्रेड गर्न सकिन्छ। इन्भेस्टिङको लागि सधैँ नै ढोका खुल्ला हुन्छ। बजार अलिक माथि माथि बढेर जाँदाखेरि केही गाह्रो भए पनि घट्ने सम्भावना मिन्स माथि किन्दा कम किता आउँछ भने तल त्यही पैसाले चाहिँ धेरै किता आउने भएको हुनाले इन्भेस्टिङको लागि चाहिँ घटिरहेको बजारमा जहिले पनि अपर्च्युनिटी हो। र यदि ट्रेडिङ गर्ने हो भने चाहिँ स्टक्सहरूमा, केही स्टक्सहरूमा चाहिँ निश्चित स्टक्सहरूमा चाहिँ ट्रेडिङ सेटअप बनेको छ, त्यो भनेको 2-4% स्टक्सहरू हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। र चार्ट हेरेर स्टकको एनालाइसिस गरेर जुन स्टक्सहरू एक घटिसकेको छ र जसले बढ्ने तर्खर गरिरहेको छ त्यस्तो स्टक्सहरू, जुन स्टक्सहरू अगाडिको जस्तै नेप्से यहाँ चार्टमा हामीले हेर्छौँ भने अगाडिको लो थियो, लोको आसपासमा आएका स्टक्सहरू त्यसलाई भर्खर ब्रेक गरिरहेका स्टक्सहरू टाइपको अथवा टप टर्नओभर टप भोल्युममा आइरहेको स्टक्सहरू, विभिन्न क्याटेगोरी हुन्छ स्टक सेलेक्सनको, त्योबाट चाहिँ पार्टिकुलर स्टकमा ट्रेड गर्ने मिले। नेप्से इन्डेक्समा चाहिँ अहिले तत्काल साइडवेजको प्याटर्न रहेको चाहिँ क्लियर इन्डिकेसन देखिन्छ। र यदि हामी डेली टाइम फ्रेममा जाने हो भने आज इनसाइड बार क्यान्डल बनेको छ। हिजोको क्यान्डलले चाहिँ खास बजार तलतिर जान सक्ने इन्डिकेट गर्थ्यो र बजार तल पनि गइरहेको थियो, तर हिजोको क्यान्डल पनि तल झरेको बजार माथितिर फर्केर बन्द भएको देखिन्छ। आज पनि हिजो जहाँबाट बजार फर्केको थियो लगभग त्यही आसपासबाट नै फेरि माथितिर जान खोजेको छ। यसले चाहिँ मार्केट केही साइडवेज बस्न खोजिरहेको अथवा थोरै केही माथि तलको मोमेन्टम केही लुज गर्दै बजार थोरै केही माथितिर जाने प्रयास गरेको जस्तो चाहिँ देखिन्छ। जसले गर्दा हामीले के आकलन गर्न सक्छौँ भने यसरी एक लेभलमा घटेको बजार थोरै एउटा चाहिँ पुल ब्याक चाहिँ माथितिर जान खोजेको हो कि भन्ने टाइपले चाहिँ लिन सकिन्छ। र आजको क्यान्डल र भल्युम हेर्दा चाहिँ मार्केट पुरै बिल्कुल साइडवेज देखिन्छ, लगानीकर्ताहरू एउटा अन्यलमा रहेको जस्तो चाहिँ प्याटर्न बुझिन्छ। सो यस्तो अवस्थामा पार्टिकुलर स्टक हेरेर ट्रेड गर्नु चाहिँ राम्रो हुनसक्छ। फेरि पनि रिमाइन्ड गराउन चाहेँ, ओभरअल नेप्से इन्डेक्स चाहिँ अब 2544लाई ब्रेक गरेर तल जान्छ भने 2510 देखि 2470सम्म फेरि पनि आउन सक्यो, अथवा 2620लाई पार गरेर माथितिर लाग्छ भने फेरि पनि अगाडिको हाईहरूलाई चाहिँ टेस्ट गर्न जान्छ कि भन्ने खालको चान्सेसहरू हुन्छ। जसको माथितिरको चान्स अलिक तत्काल लागि कम हुनसक्छ र बजार आइदर साइडवेज बस्ने अथवा फेरि पनि तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै हुनसक्छ। अथवा यदि बजार यहीँबाट माथितिर लाग्छ भने पनि कम्पेरिटिभली मार्केटको पोटेन्सियल के हुनसक्छ भन्दा माथिको पनि तत्काल यो मार्केटको ओभरअल सबै कुराहरू हेरिरहँदा चाहिँ यो अगाडिको हाईलाई पार नगरिकन फेरि पनि बजार यसरी तलतिर आउन सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ। सो मार्केट साइडवेज बस्न सक्ने, पहिला पनि हामीले हेर्न सक्छौँ मार्केट चाहिँ धेरै साइडवेज बसेको थियो, यसरी मार्केट साइडवेज बस्न सक्ने पोटेन्सियल चाहिँ फेरि पनि रहन्छ। मार्केट साइडवेज बस्छ भने पार्टिकुलर स्टकहरू चलिरहेको हुन्छ, त्यसैले मार्केटलाई ट्रेड गर्ने हो भने चाहिँ नजिकबाट निहालेर ट्रेड गर्नु चाहिँ राम्रो हुनसक्छ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने, मार्केट रिलेटेड विभिन्न कुराहरू, मार्केटको म्यानिपुलेसन, मार्केटमा बाई सेटअप, सेल सेटअप लगायत मार्केटको मुभ कसरी हुन्छ, विभिन्न कुराहरू चाहिँ यदि हजुरहरू अध्ययन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किन्नु गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नु। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। र फेरि पनि सेयर गर्न चाहे, टिकटक र फेसबुक पेजमा मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनका साथै मार्केटको क्विक र सटिक एनालाइसिसहरू प्रेजेन्ट गरिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि हजुरले जोइन गर्न सक्नुहुन्छ, अथवा फेसबुक र टिकटकमा डाइरेक्टली स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल एसेस गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।